क्रममा त्यस कारणले बाटोमा खाली राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोरु प्रवेश भइसकेको छ। 6 नम्बरमा दर्ता भएको पदम गुरुङको कलने गोरु प्रवेश भइसकेको छ र अब यस पछाडि तारकेश्वर 2 का मिसन श्रेष्ठको माले गोरु पनि प्रवेश हुने क्रममा छन्। त्यस कारणले यी गोरुहरूको प्रतिस्पर्धा अब यहाँहरूले अत्यन्तै मनोरञ्जनात्मक तरिकाले अवलोकन गर्नुहुनेछ भन्ने पनि हामी आशावादी छौँ।
फर्काउनु फर्काउनु, झ्याप्प लगाइदिनु है, झ्याप्प लगाइदिनु, लगाइदिनु लगाइदिनु।
मैदानमा गोरु जुधाइको क्रम जारी छ। अहिले यहाँहरू समक्ष जुधिरहेको गोरु छ तारकेश्वर गाउँपालिका वडा नम्बर 2 धैरेनीका रामशरण अछामीको माले गोरु र त्यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 3 हटियाका सन्तोष ढकालको काले गोरु बीच मैदानमा, माफ गर्नुहोला, पहिले अहिले मैदानमा जुधिरहेको गोरु तारकेश्वर गाउँपालिका वडा नम्बर 2 ठुलो पोखरीको मिसन श्रेष्ठको माले गोरु र त्यसै गरी धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 1 धुसेनीको पदम गुरुङको कलने गोरु बीच मैदानमा युद्ध भइरहेको छ र उहाँहरूको रणकौशल प्रस्तुत गर्ने क्रम जारी छ। उहाँहरूको रणकौशलतामा मनोरञ्जन लिँदै उहाँहरूको आपसी कुशल सिप र उहाँहरूको रणकौशलताको बारेमा र पनि उहाँहरूले हामीलाई केही सिकाइरहनु भएको हुन्छ। त्यसलाई ग्रहण गर्दै हामीले आगामी दिनहरूमा एउटा जुन अन्जान पशुको रूपमा लिएकाबाट पनि हामीले केही सिपहरू सिक्न सक्ने बारेमा हामीले जानकारी लिन सक्छौँ। र त्यसै गरी अब केही समय यी दुई गोरुहरूले हामीलाई भरपुर मनोरञ्जन प्रदान गर्नेछन् र उहाँहरूको जुन धैर्यता र आपसको बल मिचाइ र जुन एक अर्कालाई जोख्ने र तुलना गर्ने र एउटा युद्धको रणनीति तय गर्ने माहौल वातावरण सृजना भइरहेको छ र उनीहरूको एउटा कुनामा बसेर उनीहरू एक आपसमा मिले जस्तो केही धैर्यता गर्ने, आफूलाई शक्ति सञ्चय गर्ने वातावरण तयार गर्दै धेरै समय जुधेर आफूलाई जित हासिल हात पार्नको लागि एउटा कौशलता प्रदर्शन गर्ने क्रममा रहेका छन्। र यिनै गोरुहरूले नै यस तारकेश्वरको ऐतिहासिकता जगेर्ना गर्न विशेष महत्त्व राखेका छन् र महत्त्व बढाएका छन्। र त्यसै कारणले गर्दा यी अमोघ शक्तिहरू बीच पनि हामीले विशेष धन्यवाद दिन चाहन्छौँ र उनीहरूलाई हामीले ससम्मान यस मेलाको रौनकता र कौशलता र त्यसै गरी मनोरञ्जन र यहाँको पहिचान वृद्धि गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउन चाहन्छु।
जुरुमा घाउ चाहिँ के भयो त्यो गोरुको हेर त, त्यो हेर्नु पहिले घाउ आएछ क्या। यो पछि झट्याउनु हुँदैन।
9 नम्बर राखेर।
कुन चाहिँ तल्लो?
ओ सुमरे, के हो गोरु हेरे, दुइटै गोरु का दुइटै काम थाले हेर।
खतरा जुधो है।
हनाइ चर्को पर दुइटैको। निधारमा घाउ लाग्छ।
घाउ लगाइसकेको छ। यो सानैले घाउ लगाइसक्यो।
तारेको नि घाउ लाग्छ।
सानो पनि लागेछ?
लाग्छ।
त्यसको सिङ हो, यसको उसो टाउको कहाँ पर्छ कि?
ठुला गोरु जुन यसरी हो कि अड्डी अड्डी।
हेर्दा पनि रमाइलो है।
कस्तो सोलो मोलो भाइ फुलेर।
हेर।
नलन बिकी कति हट्ने यो?
हजुर, हामीहरूको माझमा अहिले तारकेश्वर 2 का मिसन श्रेष्ठको माले गोरु र नीलकण्ठ 1 धुसेनीका पदम गुरुङको कलने गोरुहरूको बिचमा अत्यन्तै मनमोहक तरिकाले गोरुहरू थकाइ मारी मारिकन आफ्नो बल दाँच्दैछन्, आफ्नो चाहिँ रणकौशलता देखाउँदैछन्। यहाँहरूले यी गोरुहरूको प्रतिस्पर्धालाई अत्यन्तै मनमोहक तरिकाले दृश्यावलोकन गरिराख्न पाउनुभएको छ।
गोरु जुधाइको मनोरञ्जन सँगसँगै अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र आजको यस औपचारिक कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव आयोजक समितिका अध्यक्ष श्री मदन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले अरू कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय श्री बहादुर सिंह लामा तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहणलाई म यहाँ जोड्न चाहन्छु। आजको यस कार्यक्रममा अब म विशेष अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नुवाकोट जिल्ला समन्वय समिति प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।